हेलो गाइस, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइस, आज बिहान बिहान आउनु उठ्दा उठ्दै हाम्रो बर्दिया राजापुरमा चाहिँ पुरा आँधी हुरी आएछ। सबैभन्दा दुःखको कुरो त बिहान उठेर मैले यो आँगन बढाएर भनेर बढाएको है, अगाडि अगाडि बढार्दै थिएँ, यी पछाडि पछाडि यस्तो बनाइदियो। फोहोर चाहिँ यस्तो अगाडि बढार्ने, पछाडि चाहिँ फोहोरहरू यस्तरी भयो। यो पुरै यो बढायो के काममा पानी पनि आउँदैछ गाइस है। म एकचोटि हुरी माथिबाट देखाउँछु, छतमाथि गएर। यहाँ रुख भाँचिने हो कि भनेर डर लागिरहेको छ। पानी पनि परिरहेको छ गाइस, पुरा अँध्यारो छ। धेरै दिनपछि पानी परेको छ आज। पानी परेपछि आज अलिकति रुखो रहेछ, तर त रुख भाँचिने डर छ। यी हाम्रो घरका मान्छे यसरी एकतिर कट्ठा भएर बसेका छन् यहाँ। अरूभन्दा हाम्रो यो निकुलाई पनि डर लागेर यहाँभित्र आएको छ।
मजा आएको यार, आज जान लाग्नु पर्यो।
बुहारी त्यहाँबाट के अरे त्यो बादशाह हटाउन आपद भइरहेको।
साने आज जान लाग्नु पर्ने।
शीतल भयो अहिले त।
लाग्नु पर्दैन, त गरी पर्दैन।
लगाए अब यसरी बस्नु पऱ्यो हेर्नु, आगो बाल्नु पनि पाइएन, उता उता बाल्नु भने बत्ती निभाइदिइहाल्छ। त्यो चाहिँ अब के गर्ने, यसरी बस्नु पऱ्यो अब। ओहो, यहाँ ए बाहिर त गएपछि पानी छ है, म भित्रबाट देखेर आएको छु। सबभन्दा त मेरो मेहनत खतम भयो। अब यस्तो सफाइ गरियो कि कामै लाग्यो। बाबु पनि यहाँ हेलमेट लिएर बस्या। सानी हुरी आयो, तिमी उठ्यौ हुरी आयो।
10 बजे उठ्नु पर्यो।
हजुर, ए सुतिरहेको थिएँ। आधी हुरी आयो गाइस, आधी हुरी हाम्रो राजापुरमा। सबभन्दा त यस्तो उसमा डर भनेकै यो रुखहरू, घरमाथि रुखहरू छ है, रुखहरू कति भाँचिन्छ कि भन्ने डर हुन्छ सबैभन्दा। अरू त शीतल छ, शीतल भयो। धेरै दिन भएको थियो एकदमै अति गर्मी भएको, यो पानी नआएर यो साल मकै पनि सब बर्बाद बनाइदियो, सब सुकेको छ। पहिला यस्तै पानी आइदिएको भए त केही बच्थ्यो होला, अलि राम्रो हुन्छ र मकै। पहिला पानी आएन, अहिले चाहिँ अब अन्तिम अन्तिम क्षणमा त यो मकै अब भाँच्ने बेलामा अनि अहिले पानी आइरहेको छ। खेती किसानीको बेला पानी आएको त ठिकै हो। ए कहाँ भागिदियो? अब धेरै हुरी चाहिँ धेरै कम भइसक्यो, अब पानी चाहिँ आइरहेछ। अब मेरो आँगन यो चाहिँ बालु थुपारेको हिजो ठिकै धन्न मैले मिलाएर राखेको छु, नत्र चाहिँ फेरि यो पुरै बगाएर लगिहाल्थ्यो। ओइ स्कुटी भिज्यो त। कपडा उठा, कपडा उठा। निक्कीलाई पनि गाह्रो भयो अब। यहाँ आएर बस्यो। यहाँ बिजुली पनि काटिदिइसक्यो, भित्र पुरा अन्धकार छ। कति अँध्यारो छ नि त्यो, ओहो अँध्यारो। ओ यहाँभित्र यस्तो बत्ती छैन होइन, बत्ती नभए त पुरा भित्र यस्तो अन्धकार, पुरा राति नै भर्खर साँझ परिरहेको छ कि भन्ने चाहिँ छु। बाहिर छतमाथि गएर राम्रोसँग देखाउँला भनेको झन् पानी पर्नु थालेपछि आफै भिजिसकेँ, पुरा भिजाइसक्यो। त्यही भएर फेरि तल आएँ। यस्तै छ अब वर्षायाममा होइन, मौसम परिवर्तन भएको बेला आँधीहुरीको डर हुन्छ सबभन्दा यतिखेर। अब त धेरै त पक्की घरहरू बनाइसके, नत्र पहिला चाहिँ साह्रै गाह्रो हुन्थ्यो। आँधी आयो कि कतिवटा गाउँमा है आगजनी आग लाग्यो भने समस्याले धेरै पिरोल्थ्यो पहिला। अब त प्रायः टिनहरू बनायो, घर पक्की बनायो। हजुर अब भिज्न दियो बालु, अब यो छोपेछु त, छोपेछु, त्यो छोपेछु, के हुँदैन। भिज्ला मोबाइल त भिजिसक्यो त। अब चाहिँ हुरी अलिकति कम भएको छ, पानी चाहिँ परिरहेको छ अब। ओके गाइज, मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मेरो भिडियोमा कोही नयाँ जोडिनु भएको छ भने कृपया हजुरहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अहिले बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरूलाई गुड मर्निङ भन्ने, thank you for watching my video. नमस्ते।